अनेसास केन्द्रीय महिला समितिको आयोजनामा विश्व कविता प्रतियोगीता खुला कविता प्रतियोगिता सम्पन्न गरियो 18 अप्रेल 2021 को दिन। जुम मार्फत भर्चुअल कविता प्रतियोगिता थियो। यसका अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा आयोजना गरिएको थियो। प्राय 85वटा कविता हामी समक्ष आएका थिए। कार्यक्रम सञ्चालन अनेसास महिला समितिकी संयोजक उर्मिला निर्दोषीले गर्नुभएको थियो भने यसमा भारतवर्षबाट पनि धेरै महिलाहरूले प्रतियोगितामा भाग लिएका थिए। तीमध्ये हामीले 20 जना प्रतियोगीहरूलाई चुनेर त्यस दिन कविता वाचन गर्न दिएका थियौँ। त्यसमध्ये भारतवर्षबाट पनि 3वटा कविता चुनिएको थियो। सिलगढी च्याप्टरबाट श्रीमती निता तामाङज्यूको, सिक्किम च्याप्टरबाट श्रीमती उषा शर्माज्यूको अनि एकजना आसामबाट पनि थिइन्। उहाँहरूलाई बधाई छ। साथै सबै सहयोगी कविहरूलाई पनि न्यानो अभिनन्दन म चढाउन चाहन्छु। तीमध्ये कल्पना तामाङ, वृन्दा पराजुली प्रथम भए। तीमध्ये प्रथम भए कल्पना तामाङ उत्तर अमेरिकाबाट अनि वृन्दा पराजुली द्वितीय जापानबाट अनि विष्णुमाया विभू तृतीय हुनुभयो नर्वेबाट। उहाँ हुनुहुन्थ्यो नर्वेबाट। त उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। यस कार्यक्रमका प्रमुख अतिथि बोर्ड अफ ट्रस्टीकी अध्यक्ष गीता खत्री थिइन् भने केन्द्रीय अध्यक्ष प्रकाश माइला पौडेलजीको शुभकामना सन्देशबाट सुरु भयो यो कार्यक्रम। साथै कार्यक्रममा शुभकामना दिने मध्येहरूमा बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष पुरुष सुवेदी अनि अनेसास पूर्व अध्यक्ष बीओटी सदस्य पदम विश्वकर्माज्यू पनि उपस्थित हुनुहुन्थ्यो। साथै उहाँहरूको सारगर्भिक शुभकामना सन्देशले हाम्रो कार्यक्रममा सुनमा सुगन्ध थपेको थियो। निर्णायक मण्डलीमा वरिष्ठ साहित्यकार छन्दविदहरू हुनुहुन्थ्यो। उहाँहरू हुन् क्रमैले सीता पाण्डे, लीला लुइटेलजी, साथै लाल गोपालजी बोस्टन अमेरिका अनि नेपालबाट। यसमा पुरस्कार, प्रथम पुरस्कार $500, दोस्रो पुरस्कार $300 अनि तेस्रो पुरस्कार $200 प्रदान गरिएको थियो। यसका प्रायोजक हुनुहुन्थ्यो उषा शर्मा बोस्टन, पुरुष सुवेदी अनि हरिप्रसाद ढकालज्यू। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उत्कृष्ट कविताहरू वाचन गरियो। कविताका शीर्षकहरूले नै सुनौ सुनौ लाग्ने थियो। जस्तै केही कविताका शीर्षकहरू म यहाँ बताउँ। जन्मिन खतरा, आधा आकाश, असमानता, गर्भवती हुँदाको व्यथा, असमानताको तुवालो, स्वतन्त्रताका पङ्खाहरू काटिएको जीवन, के दोष थियो मेरो, नारी प्रताडनाको विषय छन्द कविताहरू पनि प्रस्तुत गरियो। भ्रूण, तीन कोठे घर, छोरी तिमी, भाग्यको भविष्य, नारी जिन्दाबाद, भेटिएन, सरकार, नारी शक्ति र सृजनाहरू, सगरमाथाको अर्थनाथ, बिचारा सडकको नियति, नारी स्वतन्त्रता, म नै हुँ नारी आदि आदि कविताहरू पाठ पठन गरिए। एउटा अङ्ग्रेजी कविता पनि वाचन गरियो, mother sisters I love you. यसरी कविता प्रतियोगिता सम्पन्न गरियो। केन्द्रीय महिला समितिका 17 जना कार्यकारी समितिले धेरै दिन अघिदेखि यस कार्यक्रमको निम्ति गृह कार्य गरेका थिए भने उर्मिलाजीले धेरै परिश्रम गर्नुभएको थियो। उर्मिलाजीले पनि धेरै परिश्रम गर्नुभएको थियो। यस कार्यक्रममा प्रमुख अतिथि बोर्ड अफ ट्रस्टी अध्यक्ष गीता खत्रीजी हुनुहुन्थ्यो, केन्द्रीय अध्यक्ष प्रकाश माइला पौडेलजी आदि आदि सबै हुनुहुन्थ्यो। उहाँहरूको उपस्थितिमा यस कार्यक्रमको गरिमा अझ बढेको थियो र कविताको कोरोनाको परिस्थितिले यसरी भर्चुअल कविता प्रतियोगिता राख्न सम्भव भयो र एक प्रकारले हामी सबैले एकाअर्कालाई बुझ्न पायौँ, सुन्न पायौँ, देख्न पायौँ। अनि विश्वका नारीहरूले आजको परिस्थितिमा हाम्रो समानताको निम्ति कस्तो कस्तो आवाज उठाए यस कविताहरूमा हामीले सुन्न पायौँ। अब यस कवितालाई यी सबै कविताहरू जति छन्, 85 भन्दा ज्यादा कविताहरू छन्। कतिवटा कविताहरू त फन्ट नमिलेको कारण खुलिएन पनि भन्ने पनि सुनियो र यी सबै कविताहरूको सङ्कलन पुस्तक निकाल्ने पनि यो केन्द्रीय महिला समितिले जमर्को गरेको छ अनि निश्चय नै भविष्यमा यसको एउटा सङ्कलन निक्लनेछ र आशा गर्छौँ केन्द्रले यसमा सकारात्मक सहयोग पुर्याउने छन् भनी। अनि हामी सबैलाई बधाई टक्राउन चाहन्छौँ र यस्ता कार्यक्रम भविष्यमा पनि हामी अवश्य गर्नेछौँ अनि नारीहरूलाई हामी अघि ल्याउनेछौँ र हामी आधा आकाश होइन सम्पूर्ण आकाश भएर जिउन चाहन्छौँ। र यी तीन महिलाहरू प्रथम, दोस्रो अनि तेस्रो भए, तिनीहरू अनेसास महिला समितिद्वारा आयोजित कविता प्रतियोगितामा पुरस्कृत कल्पना तामाङ प्रथम, वृन्दा पराजुली द्वितीय, विष्णुमाया विभु तृतीय हुनुभयो। यहाँहरू नर्वे, जापान अनि अमेरिकाबाट हुनुहुन्थ्यो र अब उहाँहरूलाई पनि धेरै धेरै हामी शुभकामना दिन चाहन्छौँ। र त्यसरी नै अन्य कविवरहरू जो थिए, जसका कविताहरू कोही छन्दमा लेखिएको थियो भने कोही गीत गाएर प्रस्तुत गर्नुभयो र यसरी कविताको गरिमा बढेर गयो। साथै यी कविताहरूले हाम्रो भित्रको हृदयभित्रको नारीहरूको उत्पीडन, मनको कुण्ठाहरू बोकेका थिए भने हामी नारी एकभन्दा एक कम छैनौँ भन्ने खालका भावनाहरू पनि ती कविताहरूमा थिए। र यसरी यो विश्व नारी दिवसको उपलक्ष्यमा सम्पन्न गरिएको 18 तारिक अप्रेल 2021 गरिएको खुला कविता प्रतियोगितामा जतिजनाले पनि भाग लिनुभयो उहाँहरूलाई सबैलाई हामी भारत सिलगढी च्याप्टर, सिक्किम च्याप्टर तथा भारतका सम्पूर्ण अनेसासका च्याप्टरहरूको तर्फबाट पनि धेरै धेरै बधाई, शुभकामना, साथै यस्तो ऊर्जा सधैँ बनिरहोस् भन्ने कामना गर्दछु। र म सिलगढी च्याप्टरकी अध्यक्ष लतिका जोशीको।